स्वागत छ यहाँलाई। विश्व तपाईहरु माझ ल्याउने प्रयासमा म निरन्तर लागिरहेको छु। यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने
गुड मर्निङ, नमस्ते। इलामको यो कन्यामबाट आज तपाईलाई दोस्रो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो भिडियो तपाईलाई कस्तो लाग्यो? पहिलो भिडियो हेर्नुभयो या हेर्नु भएन? समय छ भने हेर्नु होला एकपटक। अनि त्यस पछाडि त्यो भिडियोको दोस्रो भाग चाहिँ हो, जसमा तपाईलाई पहिलो भागमा नदेखिएका केही कुराहरू यो भागमा देख्न सक्नुहुनेछ। र हामी बिहान झापा, नेपालको पूर्वी झापाको पाडाजुङ्गीबाट हाम्रो यात्रा सुरु भएको हो। लगभग हाम्रो बिहानको 6 बजेको यात्रा तय भए पनि केही समय अलिकति ढिलो भएर हामी 7 बज्नुभन्दा केही अगाडि मात्रै 6:38मा चाहिँ हामी यात्रामा निक्लेको थियौँ र झन्डै 7 बज्दा हाम्रो धुलाबारीबाट मैले चाहिँ बहिनीलाई र भान्जोलाई लिएर हामी सपरिवार दिदी भेना अनि भाइ बहिनी लगायत हाम्रो फ्यामिलीको यात्रा भएको थियो। झन्डै 2 घन्टाको यात्रा अन्तरालमा हामी आइपुगेका हौँ कन्याम, इलामको कन्याममा। यो मनमोहक दृश्य तपाईँ पनि एकपटक आएर हेर्नुहोस्, आफै अनुभव गर्नुहोस् क्या। अरूले भनेको, अरूले गएको देख्दा मात्रै खुसी मनाउने भन्दा पनि तपाईँको फुर्सद मिल्यो भने एकपटक जिन्दगीमा यस्तो चिजहरू, यस्तो ठाउँहरू वा नयाँ ठाउँहरू समय मिल्दाखेरि जानु अत्यन्तै उपयोगी हुन्छ र त्यो जीवनमा एकपटक अविस्मरणीय बन्न आउँछ। दोस्रो भाग तपाईँलाई देखाइसकेपछि तपाईँलाई अरू भिडियोहरू पनि लिएर आउनेछु, तर यो चाहिँ पहिलो भिडियोको केही भाग र दोस्रो भाग चाहिँ तपाईँमाझ आजको यो दोस्रो कन्यामको भ्लग, कन्यामको भिजिटिङ भनौँ न, हामी खास चाहिँ कन्याम भिजिट हो, खास फ्यामिली भिजिटमा हामी कन्याम मार्फतै तपाईँलाई यो चिया बगान, चियाको बुट्यानहरू मार्फत रमाइलो गराउने प्रयास मैले गरेको छु। तपाईँ मसँगै हुनुहुन्छ भने पक्कै पनि तपाईँले मनोरञ्जन लिनुहुनेछ, होइन? खुसी, एक किसिमको खुसी पनि पैदा हुनेछ तपाईँको मनमा। चियाको बगान, चियाको बुट्यान र तल बस्तीहरू, यसको कार्यालयहरू छन्। धेरै गीतहरू, धेरै भिडियोहरू अनि धेरै फिल्महरूमा पनि सम्भवतः तपाईँले सुन्नुभएको छ चियाबारीमा, अथवा रिमिक्स गरेको गीतहरू पनि सुन्नुभएकै छ। पहिलो भिडियोमा मैले सुरुमा राखेको थिएँ। यो चाहिँ तपाईँलाई चिया बगानको चिया बुट्यानहरू देखाउने प्रयास गरिरहेको छ। बुट्यानहरू जसले धेरैभन्दा धेरै चियाहरू उत्पादन गर्ने गर्छ र त्यही उत्पादन गरेको चियाहरू चाहिँ खास गरी प्याकिङ गरेर विभिन्न प्रशोधन वा एक किसिमको यसको पनि प्रक्रिया हुन्छ। त्यो प्रक्रिया पुरा गरेर प्रशोधन गरिसकेपछि यसलाई चाहिँ प्याकेटमा वा प्याकिङ गरेर बजारमा पठाउने काम, बजारीकरण गर्ने कामहरू पनि गर्न खोज्छ। अब यो दायाँपट्टिको भागमा तपाईँलाई मैले आज चाहिँ हाम्रै यो ग्रुप वा टोली भनौँ न, हाम्रो टिम यतापट्टि छ र यही टोलीपट्टि म जाँदैछु। टोलीलाई फलोअप गर्ने क्रममा म अलिक पर पुगेर तपाईँहरूलाई सम्पूर्ण दृश्य देखाउनेछु। यहाँ वेशभूषा लगाएर पनि मनोरञ्जनको लागि हामी फोटो खिच्ने, भिडियो खिच्ने, बनाउने गर्छौँ। आजभोलि त अब ट्रेन्डिङ चलेको छ, टिकटक चलाउने, बनाउने, होइन? मानिसलाई मनोरञ्जन दिने पाटोहरू विविध हुन्छन्, तीमध्ये पनि यो चाहिँ युट्युब मार्फत तपाईँलाई दिने प्रयास गरेको छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। यसरी नै तपाईँले खास गरेर यो बगैँचामा वा बुट्यानको छेउमा आएर पनि यसरी अगाडि देखिरहनु भएको छ। आफ्नो मन खुसी बनाउने प्रयासमा टिकटकको भिडियोहरू लगायत अन्य भिडियोहरू पनि बनाउन सक्नुहुनेछ। मानिस जसरी खुसी रहन सक्छ त्यसरी नै प्रयास गर्दाखेरि जीवनमा एक किसिमको आनन्द प्राप्त हुन्छ भन्ने भनाइ छ। सायद यो हुन सक्छ सत्य नै। हामीसँग यो ग्रुपले आजको यो सेरोफेरो, कन्यामको सेरोफेरोमा परपट्टिको त्यो डाँडा चाहिँ देख्नुभयो नि, त्यो डाँडादेखि यहाँ ओरसम्मको दृश्य तपाईँहरूलाई देखाउनेछु। यो खास चिया बगान, चियाको बुट्यानै बुट्यान भएको ठाउँ हो। यो माथिदेखि तलसम्म वा उकालीदेखि ओह्रालो हेर्ने हो भने यो भिरालो जमिन छ, जहाँ बुट्यान नै बुट्यान छ। अब हामी तपाईँलाई कन्यामको यो फोटो खिच्ने ठाउँ, जहाँ धेरै मानिसहरू भेला भएर भिडियो बनाउने, फोटो खिच्ने, एकछिन रमाइलो गर्ने यसरी देखिराख्नु भएको छ। दायाँपट्टि यहाँ लाइट फिट गरेरै फोटो खिचिएको छ भने यसरी बायाँपट्टि चाहिँ यसरी फोटो खिच्ने काम भइरहेको छ, जसले मानिसलाई एक किसिमको मनोरञ्जन होस्, जीवनमा एक किसिमको त्यो चिजहरूको रेकर्ड होस् भन्ने खालको चाहिँ भावना राखिएको हुन्छ। त्यसैले हामी पनि यो काम नगरिरहन सकेनौँ। त्यसैले तपाईँलाई यो KANYAM कन्याममा चाहिँ विशेष स्वागत गर्दै केही भिडियो र फोटोहरू तपाईँहरूमाझ देखाउने प्रयास गरेको छ। यो दोस्रो भिडियो जो कन्यामबाट तपाईँलाई मैले जोड्ने प्रयास गरिरहेको छु। अनि अरू जस्तै हौँ, जसरी अरूले एक किसिमको यो कन्याममा आएर फोटो खिच्ने, भिडियो खिच्ने लगायतको गतिविधि गर्नुहुन्छ, हामी पनि कहाँ कम छौँ र, त्यो नक्कल गर्न कहाँ पछि पर्छौँ र, त्यही नक्कल हामीले पनि गरिरहेका छौँ यहाँ। र हाम्रो यात्रा अगाडि बढ्छ। अब हाम्रो यात्रा सरासरी बढिरहेको छ। जब हामी केही छुट्टै महसुस गर्छौँ वा रोकिनुपर्ने अवस्था भयो भने हामी रोकिनेछौँ, नत्र भएदेखि हाम्रो गाडीको स्पिड बढ्नेछ। किनकि अहिले फर्किँदाखेरि अपराह्नको भनौँ न दिउँसो, अपराह्न, मध्याह्न होइन, अपराह्नको चाहिँ 4 भइसकेको छ र हामीलाई लगभग 2 घन्टा जति नै लाग्न सक्छ। त्यही भएको कारणले पनि हामी फर्किसकेका छौँ, फर्किने क्रममै छौँ। हामीभन्दा अगाडि पनि यो हाम्रो बलेरो हो, त्यहाँभन्दा अगाडि एउटा सुमो गइरहेको देखिराख्नु भएको छ। यो क्षेत्र यसरी हेर्दाखेरि हराभरा हरियो देख्दाखेरि मन पनि एक किसिमको हराभरा हर्र हुन्छ नि, एक किसिमको आनन्द आउँछ। त्यो आनन्द चाहिँ मैले लिइरहेको छु। तपाईँले पनि लिनुभयो या लिनु भएन त्यो चाहिँ म यकिन गरेर भन्न सक्दिनँ, तर पनि यो तपाईँले पनि लिन सक्नुहुनेछ है भनेर भिडियो मार्फत चाहिँ तपाईँमाझ देखाउने प्रयास गरिरहेको छु। मैले दुईवटा इलामको कन्यामबाट भिडियोहरू प्रस्तुत गर्ने प्रयास गरेको थिएँ। जाँदा जाँदै अब हामी यो कन्यामको यात्रा पनि दोस्रो भिडियो मार्फतै सकिनेछ। केही समयपछि नै हामी झापा नपुगी नै यो भिडियो चाहिँ अन्त्य गर्नेछु। अरू भिडियोहरू हेर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा तपाईँहरूमाझ भेट हुने फेरि पनि छ नै।